दयाहाङ राई अनि जितु नेपालको धमाकेदार फिल्म कार्साङले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? त्यसै गरी हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू, एउटा एक्टर अर्को फिरफिरे फिरिरी, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पार गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। दोस्रो दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा धमाका मचाएका छन् अथवा पानीको पा माग्न पाएका छैनन्। के छ त अवस्था? दर्शकहरूले यी दुईवटा चलचित्रलाई साथ र सपोर्ट किन दिएका छैनन् त? सत्य तथ्य कुरा के हो? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यिनै तीनवटा चलचित्र कार्साङ, फिरफिरे फिरिरी र एक्टर, यी तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला म चर्चा गर्न चाहन्छु चलचित्र कार्साङको है। कार्साङलाई लिएर यति बेला एउटा विवाद चलिरहेको छ कि सर, होइन? अब शेर्पा समुदायले विभिन्न गुनासो गरिरहेका छन्, होइन? यो पशु हत्या हाम्रो चाहिँ कल्चरमा पर्दैन, यो फिल्ममा यस्तो देखाइएको छ भनेर विभिन्न कुराहरू आइरहेका छन्। यसको बारेमा यसो भनिदिनुहोस् न सर।
होइन, हुन चाहिँ अलिकति मलाई पनि लाग्यो यो कुरा चाहिँ, किनभने अब शेर्पाहरू भनेको चाहिँ विशेष गरी बुद्धिस्ट हो होइन। हुन त अब नेपालमा हिन्दू बुद्धिस्ट मिक्स टाइपको छन्, जस्तै हामी पनि हिन्दू र बुद्धिस्ट दुइटै फिलोसफीलाई हामी मान्छौँ होइन। हिन्दू बुद्धिस्ट टाइपको कल्चर छ नेपालमा चाहिँ होइन। तर पनि एउटा शेर्पाहरू भनेको त प्योरली बुद्धिस्ट कल्चरबाट इन्फ्लुएन्स हुने चाहिँ समुदाय हो नि त।
हो
अनि बुद्ध भगवान्ले त अब अहिंसा परमो धर्म, यो त भगवान् बुद्धको त मेन मुख्य फिलोसफी हो नि त यो त।
हो
भगवान् बुद्धले त पशु हत्या जतिको नराम्रो चिज त अरू के हो त्यो त भन्नुभयो। हुन त अब सबै बुद्धिस्टहरू भेजिटेरियन छैनन्, हुन पनि त्यो पनि हो होइन। एउटा कुरा बुद्धिस्ट मान्नेहरू पनि भगवान् बुद्धको चाहिँ फिलोसफीलाई मानिरहेको अवस्था त छैन, यो त देखिएको कुरा हो। भगवान् बुद्धलाई मात्रै मानेर भएन, उहाँको फिलोसफीलाई पनि मान्नु पर्यो। यो चाहिँ सम्पूर्ण बुद्धिस्टहरूलाई एउटा चुनौती हो। तर पनि कस्तो भने बुद्धिस्ट कल्चरभित्र चाहिँ भगवान् बुद्धको सन्देशमा चाहिँ भगवान् बुद्धले दिएको चाहिँ उपदेशमा चाहिँ कहिले पनि पशु हत्या चाहिँ त्यहाँ चाहिँ राखिएको छैन कि।
पाइँदैन।
पशु हत्यालाई चाहिँ एकदमै एकदमै स्ट्रिक्टली उहाँले चाहिँ वर्जित गर्नुभएको वास्तवमा उनी होइन भगवान् बुद्धले चाहिँ।
हो।
त्यो हिसाबले अब शेर्पा समुदाय भनेको त बुद्धिस्ट कल्चरबाट प्रभावित समुदाय हो। भनेपछि बुद्धिस्ट कल्चरभित्र कहाँबाट आयो यो पशु हत्या, बलि कहाँबाट आयो होइन? यो त हाम्रो एउटा समुदायको कुरा होइन होला। कुनै एउटा स्पेसिफिक अब शेर्पा समुदाय कुनै एउटा ठाउँमा बस्ने चाहिँ शेर्पा समुदायको त्यस्तो कल्चर होला। एउटा चाहिँ अब बोकालाई चाहिँ होइन एउटा चाहिँ बलि दिने, सँगै आफैले पालेर हुर्काएर होइन, अनि आफ्नो अब यता चाहिँ कुलदेवताहरूको नाममा होइन, अब अथवा पितृहरूको नाममा अथवा आफ्नो अब केही एउटा कल्चरको नाममा चाहिँ बलि दिने भन्ने एउटा कल्चर होला। तर सबै शेर्पा समुदायको त्यस्तो छैन। शेर्पा समुदाय भनेको चाहिँ पशु हत्या गर्ने समुदाय होइन भनेर अहिले चाहिँ आवाज उठिरहेको छ। अनि यता चाहिँ याम शेर्पाले चाहिँ किन यस्तो फिल्म बनाए सबै शेर्पा समुदायको भनेर, होइन उनले माफी माग्नुपर्छ भन्ने टाइपको कुराहरू पनि आइरहेको छ। तर पनि कस्तो हो भने अब यसलाई चाहिँ हामीले कसरी लिनु पऱ्यो भने चाहिँ हुन चाहिँ अब फिल्म हेरेपछि चाहिँ हामीलाई पनि लागेको सबै शेर्पा समुदायको यस्तै होला कल्चर भन्ने लागेको, तर सबैको त्यस्तो नरहेछ।
हो।
यो कुरा चाहिँ क्लियरिफिकेसन दिनुपर्छ। तर फिल्म बनाइसकेपछि एउटा समुदायलाई लक्षित गरेर फिल्म बनाएपछि अब भनिदिनुपर्छ कि यो समुदाय शेर्पाभित्रको पनि यो समुदायको मात्रै कथा हो भनेर हो कि भन्नु त।
यो समुदायको सबैको होइन भनेर। हो,
जस्तै अब ब्राह्मण समुदायभित्र पनि सबै ब्राह्मणको त छैन नि त्यस्तो, कतिपय वैष्णव ब्राह्मणहरू छन्।
छैन।
वैष्णव ब्राह्मणहरू त लसुन प्याज पनि त खाँदैनन् नि, अब उनीहरूको कथा त होइन नि त यो पशु हत्या त होइन, हो कि भन्नु त।
हो हो।
त्यो कतिपय ब्राह्मणमा फेरि अब त्यो तपाईँको चाहिँ यता कुलदेवतालाई पशु चाहिँ चढाउने पनि तपाईँको चलन छ होइन। हरेक समुदायभित्र मिक्स कल्चर छ कि नखाने पनि छ खाने पनि छन् होइन, पशु बलि दिने पनि छन् नदिने पनि छन्। भनेपछि अब शेर्पा समुदायभित्र धेरै बुद्धिस्ट फिलोसफीको चाहिँ इम्प्याक्ट भएको भएर चाहिँ त्यहाँ चाहिँ त्यस्तो हुँदैन है, प्रायः जसो शेर्पाहरू चाहिँ यस्तो पशु बलि दिँदैनन् भन्ने कुराहरू चाहिँ अहिले आइरहेको छ। त्यो कारणले गर्दा यसरी चाहिँ सबै शेर्पा समुदायलाई चाहिँ यसरी लक्षित गरेर पशु बलि चाहिँ शेर्पा समुदायको हो भन्ने टाइपले देखाउनु चाहिँ अलिक उचित होइन भन्ने कुरा आएको छ। तर यसमा चाहिँ मेरो विचार चाहिँ के हो भने यसमा यस निर्माण टिमले एउटा स्पष्टीकरण चाहिँ दिएकै राम्रो होइन। यो एउटा स्पेसिफिक शेर्पा कल्चरको मात्रै हो, सबै शेर्पालाई भनेको होइन भनेर चाहिँ एउटा स्पष्टीकरण दियो भने भइहाल्छ। नत्र भने फिल्मलाई हामीले फिल्मकै रूपमा हेरौँ। अब यो कस्तो भने एउटा कुनै एउटा शेर्पाभित्रको कुनै एउटा समुदायको चाहिँ कुराहरूलाई देखाइएको होला। अब त्यो कुरा हामीलाई थाहा थिएन नि त, यसरी चाहिँ होइन बोकालाई यसरी दिँदो रहेछन् होइन, एउटा बोकालाई पनि फेरि एउटा बिहा गर्ने भन्दो रहेछन् फेरि होइन, बलि पनि भन्दैनन् उनीहरूले होइन, बिहा गर्ने भन्दो रहेछन्।
विवाह गर्ने।
अनि फेरि पाल्न पनि फेरि आफ्नो छोरालाई जसरी पाल्दो रहेछन् होइन, पुरै उस्तै परे आमाले आफ्नो दुधै पनि पिलाउँदो रहेछन् होइन त्यो बोकालाई। त्यस्तो टाइपको चाहिँ एउटा चाहिँ रहेछ कल्चर। यो कुरा थाहा थिएन हामीलाई, यो कुरा जस जान्ने मौका पनि मिल्यो, त्यो हिसाबले पनि एउटा लिनु चाहिँ पर्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
सही हो, सही हो, सही हो। अनि के सर यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त हिजोको दिनसम्म होइन, कस्तो गरिरहेको छ चलचित्रले यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अब यस्तै छ कि कारण अब शेर्पा समुदायको कथा छ, शेर्पा समुदायकै व्यक्तिहरूले यो फिल्मलाई चाहिँ ए यस्तो फिल्म पनि बनाउने छ्या भनेर चाहिँ भनिरहेको कमेन्टमा पनि मैले देखेँ, एक दुईजना शेर्पा साथीभाइहरूले पनि भनेको देखेँ है। त्यो हिसाबले यो फिल्मको कथावस्तुलाई अलिकति मान्छेले मन पराएन, शेर्पा कल्चरकै व्यक्तिहरूलाई पनि यति उहाँहरूले पनि सब साथ सपोर्ट दिनुभएको पाएन। अनि अरूलाई पनि त्यति अब यो खासै त्यति कनेक्टिङ स्टोरी भएन कि। अब हुन त इमोसन्सहरू छ, सबै छ, तर पनि मान्छेहरू रुन चाहिँ रोएनन् यो फिल्म हेरेर कोही पनि होइन। कस्तो छ भने अब फरक विषयवस्तुलाई उठाउनु खोजेको याम शेर्पाको यो एउटा साहसलाई चाहिँ मैले मान्छु कि उनले चाहिँ जस एउटा होइन यार सबैले एउटै टाइपको फिल्म किन बनाउने, हामी फरक बनाउँछौँ भनेर एउटा उनले चाहिँ एउटा प्रयास गरे नि, यो चाहिँ एकदमै सराहनीय छ कि। त्यही भएर पनि म चाहिँ यो चलचित्रलाई एकदमै हृदयदेखि सपोर्ट गर्छु सधैँ र हेर्न जानु भनेर सबैलाई विनम्र अनुरोध गर्छु होइन। किनभने एउटै टाइपको फिल्म होइन, फरक फरक धारको फिल्महरू बन्नुपर्छ, फरक फरक कहानीहरू आउनुपर्छ, नदेखिएको कथाहरू, अनटोल्ड स्टोरीहरू पनि ल्याउनुपर्छ। जुन एउटा साहस गऱ्यो नि त, के थाहा पशु हत्यासँग सम्बन्धित फिल्म ल्यायो भने यार चल्दैन भन्ने टाइपको एउटा त ऊ डाउट त एउटा त डर त सायद याम शेर्पालाई पनि त थियो होला नि।
हो।
अब के थाहा शेर्पा कल्चरभित्रको माया प्रेमको कथा ल्याएको भए बरु चल्थ्यो होला नि होइन, त्यहाँभित्रको परिवारभित्रको झगडाको कथाहरू होइन, त्यहाँभित्रको समाजको चाहिँ एउटा विकृतिको कथाहरू ल्याएको भए अथवा त्यहाँभित्रको समाजको एउटा राम्रो कथाहरू होइन, माया प्रेम संस्कृति कथा ल्याएको भए चल्थ्यो होला नि त। तर उनले किन फरक गर्न खोजे त, त्यो पनि त एउटा त उनको साहस हो नि त। सबैले एउटै टाइपको किन ल्याउने, जहाँ पनि त्यही माया प्रेम होइन, रोदी गाउने, लभ गर्ने त्यस्तै त्यस्तै टाइपको होइन, अथवा कल्चरभित्रको चाहिँ होइन एउटा चाहिँ कस्तो कस्तो चाहिँ तरिकाले चाहिँ आफ्नो जीवनयापनहरू गर्छन् भन्ने कुराहरू यसो देखाइरहेका हुन्छ नि प्रायः अर्ग्यानिक फिल्ममा। तर यो त फरक धारको अर्ग्यानिक फिल्म भयो नि त। त्यो हिसाबले चाहिँ अब फरक भएको भएर अलिक सपोर्ट चाहिँ मिलेन, मिल्नु चाहिँ पर्ने चाहिँ हो। अब कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रको कलेक्सन चाहिँ 6 दिनमा निर्माण टिमले 1 करोड 45 लाख बराबरको कलेक्सन भयो भनेर जानकारी दिएको थियो।
हो।
तर यसमा पनि प्रश्न चिन्ह खडा भएको चाहिँ छ, कसरी भयो 1 करोड 45 लाख 6 दिनमा? मान्छे यता एडभान्स बुकिङ त त्यति बवाल त थिएन, त्यति धेरै बाक्लो उपस्थित देखिएको पनि थिएन भने कसरी यत्रो धेरै कमायो भनेर प्रश्न चिन्ह खडा गरेका चाहिँ छन्। तर पनि हामीले यसलाई अफिसियल रूपमै लिनुपर्छ, किनभने निर्माण टिमले चाहिँ दिइसकेपछि होइन 1 करोड 45 लाख 6 दिनको कलेक्सन भयो। त्यसपछि सातौँ दिनमा चाहिँ यो चलचित्रले करिब करिब 10 लाख कलेक्सन गरेको थियो र हिजो यानि कि आठौँ दिनमा पनि करिब करिब 8-10 लाख कमाएको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 65 लाख बराबरको रहेको हुनसक्ने अनुमान लगाएको छ हिजो आठौँ दिनसम्ममा। र आज शनिबारको दिन चाहिँ केही सुधार आउँछ कि बक्स अफिस कलेक्सनमा भन्ने सम्भावना पनि देखिएको छ, किनभने आज अब सार्वजनिक बिदाको दिन भयो र अब यति बेला अब नयाँ चलेका चलचित्रहरू पनि त्यति बवाल धमाका हाइप भएका छैनन्। त्यही भएर अब अहिले चलेका चलचित्रहरूमध्ये अलिकति हेर्न लायक फिल्म चाहिँ सायद कार्साङै होला भन्ने सोचेर पनि मान्छेहरू यो फिल्म हेर्न जान्छन् जस्तो चाहिँ मलाई लाग्छ है। त्यो हिसाबले आज अलिकति राम्रो हुन्छ कि भन्ने सम्भावना देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। जस राम्रो गरोस् होइन, एउटा फरक धारको फिल्म हो, सपोर्ट चाहिँ गर्नुपर्छ हामी सबै मिलेर होइन सर।
हो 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 एकदम सर, एकदम सर।
अनि सर अब हामी चर्चा गरौँ अर्को चलचित्र है। हिजोदेखि एउटा चलचित्र हलमा लागेको थियो कि फिरफिरे फिरिरी, के छ त सर यो फिरफिरे फिरिरीले बक्स अफिसमा कतिको धमाका मचाएको छ होइन, दर्शकहरूले साथ र सपोर्ट दिएका छन् कि छैनन् यसो भनिदिनुहोस्।
फिरफिरे फिरिरी चलचित्र सर अलिक कस्तो छ भने भूतको फिल्म जस्तो देखिएको छ, कमेडी भूतको होइन, एउटा हड्डी जस्तो पाउँछन् होइन, त्यसपछि उनीहरू चाहिँ अब टुना मन्त्र गरेर होइन यताउता गरेर झाँक्री जस्तो बन्छन् अनि पैसा कमाउने दाउमा हिँडिरहेका हुन्छन् होइन भाक्री बनेर। लास्टमा त्यो हड्डी फेरि अर्कै एउटा युवतीको हुने रहेछ कि जसलाई चाहिँ त्यहाँ मारेर गाडिएको हुने रहेछ। अनि उसको आत्मा आएर चाहिँ ती जो जसले हड्डी लिएर चाहिँ त्यहाँ ताण्डव गरिरहेछन् नि, त्यहाँ चाहिँ समाजमा चाहिँ पुरा झाँक्रीको काम गरिरहेछन्, तिनीहरूलाई तर्साउँदै रहेछन् त्यो केटीले। यस्तो टाइपको कहानी देखिएको छ, कमेडी तरिकाले प्रस्तुत गरिएको छ होइन, अलिकति डरलाग्दो पनि छ कता कता चाहिँ। त्यो हिसाबले फिल्म चाहिँ यो पनि ठिकै हो कि जस्तो देखिएको हो, तर अलिक स्टार कास्ट नभएको भएर हो कि होइन, अथवा प्रचार प्रसार बवाल नभएको भएर होला होइन, त्यति साह्रो हाइप बनेन क्या सर यो चलचित्रको, एकदमै धमाका हाइप बनेन। त ट्रेलर चाहिँ ठिकठाकै थियो यो चलचित्रको होइन, जस फरक टाइपको चाहिँ बनाउन प्रयास गरिएको हो कि भन्ने देखिएको हो। यो हिसाबले सो पनि त्यति बवाल पाएको चाहिँ छैन, अलिअलि पाइरहेको छ सो, एउटा एउटा पाएको छ हलहरूमा होइन, जस त्यति आगो भइरहेको छ भन्न मिल्ने अवस्था चाहिँ छैन।
एउटा एउटा पाइरहेछ जता पनि होइन।
अब हेरौँ आजदेखि के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन। हिजोको दिनमा चाहिँ यो चलचित्रले लगभग लगभग 8-10 लाख बराबर 10 लाखसम्मको कलेक्सन गरेको हुनसक्ने अनुमान लगाएको छ सर।
सही हो, सही हो, सही हो। अनि सँगै रिलिज भएको अर्को एउटा चलचित्र छ नि एक्टर, होइन, यो फिल्मको अवस्था के छ सर? हरिविजोगै छ कि के हो? यो फिल्मले त पानीको पा माग्न पनि पाएन भनी हल्ला चलिरहेको छ।
यस्तो छ कि सर, एक्टर भन्ने नाम सुने बित्तिकै म त कता कता होइन यार, यता प्रदीप खड्काको फिल्म अगाडि सऱ्यो क्या, रिलिज डेट सऱ्यो क्या भनेर यस्तै हेरेको होइन, हेरेको त अर्कै एक्टर रहेछ बा, यो अर्कै एक्टर छ।
हिरो अर्कै छ।
अनि पुरानो फिल्मको के आजभन्दा 20 वर्ष अगाडि यता तपाईँको राय समालको फिल्मको पोस्टर हुन्थ्यो नि, त्यस्तै टाइपको पोस्टर ल्याएर राखेको छन् है। खासै गतिलो पोस्टर छैन, एकदमै पुरानो पोस्टर।
तपाईँ हेर्न जानुहुन्न यो फिल्म?
म यो एक्टर फिल्म हेर्न गइनँ सर, किनभने यो फिल्म त्यति मलाई अलिकति हेर्न मन पनि लागेन। बरु म फिरफिरे फिरिरी चाहिँ हिजो चाहिँ अब अलिकति काम विशेषले गर्दा विवाह पनि थियो हाम्रो एकजना आफन्तको होइन, त्यो कारणले गर्दा चाहिँ हिजो चाहिँ भिडियो पनि बनाउन पाइएन, अनि त्यसपछि यता फिल्म पनि हेर्न जान पाइएन। तर आज चाहिँ फिरफिरे फिरिरी मिल्यो भने हलमा यता नजिकै हलमा चल्यो भने चाहिँ हेर्न जाने योजना बनाएको छु। यो चाहिँ बरु हेर्नुपर्छ कि जस्तो लागिरहेको छ। अब एक्टर फिल्म चाहिँ म हेर्दिनँ सर, किनभने यो चलचित्रको अब क्युएफएक्समा सो पनि छैन, त्यति हाइप पनि छैन र यसो हेर्दाखेरि यो फिल्म चाहिँ पुरानो टाइपको फिल्म जस्तो छ कि, त्यति साह्रो एकदम बवाल होला जस्तो, नयाँ अलिकति टेस्ट पाइन्छ जस्तो लाग्छ छैन मलाई यो फिल्ममा चाहिँ। त्यो हिसाबले यो फिल्म चाहिँ म हेर्न जाने योजना बनाइरहेको छैन। अब हेरौँ, तपाईँहरू हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सिनु होला। कलेक्सनको विषयमा चर्चा गर्ने भने एक्टर फिल्मले ACTOR है, AKTOR चाहिँ यता प्रदीप खड्काको ACTOR चाहिँ यो एक्टर फिल्म है। यसको कलेक्सनको विषयमा चर्चा गर्ने भने करिब करिब 2-3 लाख कमाएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनमा। र अब सायद आजको दिनमा अलिअलि गरे गरेर भोलिबाट चाहिँ पतन हुन सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरिरहनु भयो, एक्टर फिल्म अथवा यता तपाईँको फिरफिरे फिरिरी अथवा कार्साङ् अथवा पूर्णबहादुरको सारङ्गी अथवा अरू नै कुनै फिल्म हेर्नुभयो, हिन्दी फिल्म कुन हेर्नुभयो, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ यी फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो, फिरफिरे फिरिरी कस्तो लाग्यो, एक्टर फिल्म कस्तो लाग्यो हेरेर आउनुभयो भने त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.